फ्यु भनेको चाहिँ धेरै धनी भन्छ होइन, री भनेको चाहिँ धेरै के अरे धनी डाँडा भन्छ त्यसलाई चाहिँ। फिकुरी डाँडालाई चाहिँ एउटा हिसाबले एक्सप्लोर गर्ने हो भने चाहिँ धनी डाँडा भन्छन्। किन भन्दाखेरि त्यहाँ धार्मिकदेखि लिएर चाहिँ तपाईँको 360 डिग्री हिमालयन रेन्जहरू सबै देखिन्छ। पहिला हाम्रो बाबुबाजेहरूको पालामा चाहिँ त्यहाँ लडाइँ हुनुभन्दा अगाडि चाहिँ त्यो ढुङ्गामाथि चाहिँ 9वटा घर भएकोले चाहिँ त्यसलाई नौ घरेरी भनेर चाहिँ राखेको भनेर भनिन्छ त्यहाँको अब मान्छेहरूले, अब बाबुबाजेहरूले चाहिँ। गाउँ भने चाहिँ होमस्टेकोले चाहिँ 15-20 जना 25 जनासम्म चाहिँ मजाले अटाउन सकिन्छ र बस्न खाना व्यवस्थापन गर्न सकिन्छ त्यहाँ। अनि त्यहाँसम्म चाहिँ फोर व्हिल मोटरसाइकलहरू मजाले जान सकिन्छ। लसो फ्याबुल्सी, मेरो नाम ऊर्जा तामाङ हो। म चाहिँ किस्पाङ 5 नुवाकोट जिल्लाबाट। फिकुरी चाहिँ यस्तो हो, फिकुरी चाहिँ एउटा ऐतिहासिक स्थल हो। एउटा त्यहाँको चाहिँ धार्मिकदेखि लिएर चाहिँ पर्यटनमा चाहिँ धेरै एकदम आकस्मिक के अरे जोइन भएको हुन्छ। यसमा चाहिँ फिकुरी चाहिँ कसरी चिन्न सकिन्छ भने चाहिँ यो यसको धार्मिक र हिस्टोरी चाहिँ लामो छ, ऐतिहासिक चाहिँ धेरै लामो छ। किनभने यो टिबेट र नेपालको जुन इतिहास जोडेको छ यसलाई चाहिँ हामीले चाहिँ बुद्धिस्ट र हिन्दू दुइटै धर्म भएकोले चाहिँ यसलाई चाहिँ हामीले बम धर्मको हिसाबले चाहिँ हामीले प्रमोसन गरिरहेको छौँ फिकुरीलाई चाहिँ। किनभने त्यहाँ बुद्धिस्टको पनि त्यहाँ आफ्नै स्थलमा आफ्नै वे हिसाबले त्यहाँ चाहिँ प्रत्येक वर्ष एकचोटि मेला लाग्छ अनि बुद्धिस्टहरूको पनि मेला लाग्छ। तर त्यो चाहिँ संयुक्त ठाउँमा चाहिँ भएको कारणले चाहिँ हामीले बमको हिसाबले चाहिँ फिकुरीलाई चाहिँ प्रमोसन गरिरहेको छौँ। र त्यहाँ फिकुरीमा चाहिँ मेन विशेषता भनेको चाहिँ त्यहाँको धार्मिकहरूले चाहिँ यो एकादशीको मेलामा चाहिँ त्यहाँ लामा झाँक्री सबै एकैचोटि मिलाएर जान्छ। तपाईँको झाँक्री छुट्टै लामा छुट्टै गरेर जाँदैन, उनीहरू सबै एकै ठाउँमा बसेर चाहिँ आफ्नो आफ्नो रीतिरिवाजलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो वेले चाहिँ आफ्नो आफ्नो बाटो हिसाबले चाहिँ आफ्नो आफ्नो उसमा चाहिँ पूजा आर्चना गर्ने। र त्यहाँ चाहिँ फिकुरीमा चाहिँ किनभने फ्यु भनेको चाहिँ धेरै धनी भन्छ होइन, री भनेको चाहिँ धेरै के अरे धनी डाँडा भन्छ त्यसलाई चाहिँ। फिकुरी डाँडालाई चाहिँ एउटा हिसाबले एक्सप्लोर गर्ने हो भने चाहिँ धनी डाँडा भन्छन्। किन भन्दाखेरि त्यहाँ धार्मिकदेखि लिएर चाहिँ तपाईँको 360 डिग्री हिमालयन रेन्जहरू सबै देखिन्छ। त्यहाँ अन्नपूर्ण रेन्ज अनि मनासुलु चाहिँ सबसेभन्दा नजिक राम्रोसँग चाहिँ मनासुलु, गणेश हिमाल अनि लाङटोङ लिरुङ अनि त्यसको रेन्जहरू सबै चाहिँ क्लियरली देखिन्छ। अनि त्यसमा वर्षैपछि हिउँ पनि मजाले धेरै राम्रोसँग परिन्छ। तर अहिलेसम्म चाहिँ व्यवस्थित चाहिँ त्यहाँ एउटा के गर्न सकेको छैन भनेदेखि हामीले त्यहाँ लचिङ फुटिङको लागि चाहिँ कुनै पनि एउटा होटलहरू जस्तै केही वासस्थानको लागि चाहिँ केही ऊ चाहिँ गर्न सकेको छैन। त्यो चाहिँ हामी प्रयास जारी नै छौँ। अब त्यो पनि अब सकेसम्म मेरो विचारमा यही वर्षभित्रमा हामी चाहिँ केही न केही गर्ने, त्यहाँ चाहिँ पर्यटनहरूलाई चाहिँ स्वागत गर्नको लागि चाहिँ अब त्यहाँ खाना बस्न व्यवस्था गर्नको लागि चाहिँ हामी यसपालि केही न केही गर्ने भन्ने हामी सल्लाह गरिरहेछौँ त्यहाँको स्थानीय सरकारसँग पनि र हामी यहाँ रसुवा नगर पर्यटन समाजबाट पनि हामी यसलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो पहल लिने कोसिस गरिरहेछौँ। अनि फिकुरीको चाहिँ हिमाल मात्रै विशेषता नभइकन हामीसँग चाहिँ त्यहाँ धेरै चिजहरू जोडिएको छ। जस्तै तपाईँको किस्पाङ भनौँ, तपाईँको त्यहाँ रिम्पोछेको अहिले भर्खरै सम्पन्न भएको छ रिम्पोछेको मूर्ति, अनि तपाईँको त्यहाँ किस्पाङभन्दा अलिकति माथि हाम्रो चाहिँ ठुलो ढुङ्गा छ तपाईँको, त्यसलाई चाहिँ नौ घरेरी भन्छन्। पहिला हाम्रो बाबुबाजेहरूको पालामा चाहिँ त्यहाँ लडाइँ हुनुभन्दा अगाडि चाहिँ त्यो ढुङ्गामाथि चाहिँ 9वटा घर भएकोले चाहिँ त्यसलाई नौ घरेरी भनेर चाहिँ राखेको भनेर भनिन्छ त्यहाँको अब मान्छेहरूले, अब बाबुबाजेहरूले चाहिँ। अब त्यहाँ मैले गएर पनि हेरेँ, त्यहाँ हेर्दाखेरि चाहिँ तपाईँको त्यो घरको चाहिँ तपाईँको जगहरू छ अनि ढिकी जादो जुन घरहरू छ त्यो घरहरू चाहिँ कसरी विनाश गर्यो भन्दाखेरि तपाईँको जब टिबेटसँग लडाइँ हुँदाखेरि चाहिँ त्यो घरहरू चाहिँ अब त्यहाँ लडाइँ गर्दाखेरि बम धारूहरूले चाहिँ सबै उठाएको भएकोले त्यहाँ चाहिँ सिर्फ अहिले चाहिँ तपाईँको जगहरू मात्रै छ। घरको जुन त्यसलाई के भन्छ, जग नै भन्छ होला सायद मेरो विचारमा, जग जादु चुलो यिनीहरू जुन ढिकीहरू सबै छन्। तर त्यहाँ चढ्न, त्यो ढुङ्गामाथि चढ्नलाई चाहिँ अलिकति सहज चाहिँ अलिकति गर्नुपर्छ, त्यति सजिलो चाहिँ छैन। तर अलिकति केयरफुल्ली जान सकिन्छ, तर अलिकति धैर्य त अब दिमाग लगाएर चाहिँ जानुपर्छ। र त्यसलाई चाहिँ अब बिस्तारै हामीले रक क्लाइम्बिङको उसमा पनि ल्याउने कि भनेर चाहिँ सोचिरहेछौँ। त्यहाँ स्थानीयसँग कुरा गरिरहेछौँ, स्थानीय सरकारसँग। उहाँले हुन्छ रिसर्च गर्नुहोस्, रक क्लाइम्बिङ लागि हुन्छ भन्यो भने अब हामी चाहिँ रक क्लाइम्बिङ चाहिँ तुरुन्तै रिसर्च गर्नेमा चाहिँ हामी योजना प्लानमा छौँ। अनि भाल्चेमा तपाईँको हाम्रो चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भने 500 भेडा खोला फार्म भनेर एउटा चाहिँ त्यो नामबाट चाहिँ एउटा नेपाल सरकारको राजा महेन्द्रको पालादेखिको नेपालको पहिलो सरकारी फार्म नै त्यहाँ स्थापित भएको हो क्या तपाईँको। त्यहाँबाट चाहिँ नेपाल सरकारलाई चाहिँ तपाईँको त्यहाँको घिउ जस्तै भैँसीको भेडाको त्यो जुन उनीहरू चाहिँ यहाँ काठमाडौँमा चाहिँ सप्लाई गरिदियो भन्ने सुनिन्थ्यो, अब हो कि होइन त्यो चाहिँ थाहा भएन। र त्यो फर्म चाहिँ अहिले पनि छन्, तर फर्मलाई चाहिँ अलिकति व्यवस्थित पहिलाभन्दा अलिकति चाहिँ अहिलेको चाहिँ अलिकति चुकिया छ त्यहाँको स्थानीय सरकार र सरकारबाट पनि। किन भन्दा त्यहाँ एउटा नेपालको पहिलो फर्म, सरकारी फर्म, भेडा फार्म भनेपछि तपाईँको सबै चिजहरू बिउहरू चाहिँ बाहिर विदेशबाट ल्याएर डाइरेक्ट पहिलो सुरुमा चाहिँ हाम्रो त्यहाँ 500 खोला भेडा फार्ममा, अब त्यसलाई हामीले दुम्बङ पनि भन्छौँ, त्यहाँबाट चाहिँ बल्ल नेपालभरिको फार्मलाई चाहिँ डिस्ट्रोय गर्ने हो कि त्यहाँबाट चाहिँ बाँड्ने हो। त्यो कारणले चाहिँ अलिकति नेपाललाई चाहिँ तपाईँको कसरी त्यहाँको चाहिँ एजुकेसन टुरमा चाहिँ फार्ममा चाहिँ कसरी चाहिँ हामीले एग्रिकल्चरमा चाहिँ यो जुन चिजहरूमा चाहिँ कसरी डेभलप गर्न सकिन्छ भन्ने चाहिँ रिसर्चको लागि चाहिँ हामीले एउटा स्थान लिन सकिन्छ हाम्रो यो भाल्चेको जुन भेडा फार्मलाई चाहिँ। तर त्यसमा अलिकति नेपाल सरकार पनि भयो अनि प्लस स्थानीय सरकारले चाहिँ अलिकति त्यहाँ केही म्यानेज चाहिँ गर्नुपर्ने देखिन्छ। पहिलो जस्तो चाहिँ अब यो भेडाहरू त्यहाँ गाई भैँसीहरू भयो अनि तपाईँको त्यो कुखुराहरू जुन नेपालमा जुन बाहिरबाट आउँथ्यो नि उत्पादन गरेर, त्यो चिजहरूलाई चाहिँ अलिकति सुरक्षित ल्याएर अलिकति मान्छेलाई चाहिँ व्यवस्थित गरेर राख्यो भने चाहिँ पछिको भविष्यमा चाहिँ तपाईँको यो एग्रिकल्चरको हिसाबले चाहिँ के अरे नम्बर 1 मा आउँछ नेपालको त्यो भेडा फार्म चाहिँ। अनि अरू चाहिँ खासै त्यहाँबाट चाहिँ हामी फिकुरीबाट चाहिँ हामीले खास फिकुरी मात्रै ट्रेकिङ गर्न नगरिकन हामीले चाहिँ तपाईँको दुईवटा जिल्लालाई जोड्न सकिन्छ। एउटा तपाईँको हामी रूप्चे भन्छ, रूप्चे चाहिँ हाम्रो नुवाकोट जिल्लै पर्छन्, तर रूप्चेटबाट चाहिँ तपाईँ एउटा सिङ्ला छ, सिङ्ला चाहिँ तपाईँको तिनवटा जिल्लाको चाहिँ एउटा केन्द्रबिन्दु बनेको छ, त्यो चाहिँ तपाईँको सिङ्ला हो। त्यो चाहिँ अराउन्ड 4200 मिटरको अल्टिच्युडमा पर्छ। त्यहाँ चाहिँ धादिङ, नुवाकोट अनि रसुवा तिनटै जिल्ला जोडिन्छ त्यहाँ चाहिँ। त्यो तिनटै जिल्ला जोडेर चाहिँ तपाईँको त्यहाँ एउटा केन्द्रबिन्दु बनाएको छ तिनटै जिल्लाको चाहिँ एउटा सिङ्ला। अनि त्यो हिसाबले गर्दा सिङ्ला पनि एकदम राम्रो नजिकको र त्यहाँतिर खाना व्यवस्थाको लागि अलिकति पानीको चाहिँ व्यवस्था अलिक गाह्रो छ त्यहाँ। इभन फिकुरीमा पनि कुनै पनि व्यवस्थापन अहिले छैन तपाईँको, अब पानी पनि छैन त्यहाँतिर, अब कुनै पनि खाना व्यवस्था पनि छैन। तर हामीले काठमाडौँबाट गङ्गा भन्ज्याङसम्म चाहिँ केही होमस्टेहरू चाहिँ व्यवस्थित गरेको छ त्यहाँको लोकलहरूले। र फिकुरी चाहिँ तपाईँको धेरै 2-3 किसिमको बाटो वेबाट चाहिँ जान सकिन्छ फिकुरीलाई चाहिँ। एउटा चाहिँ जुन पैदल यात्रा ट्रेकिङ गरेर जानुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो private transportation, public transportation use गरेर यो माछापोखरीबाट बिहान 8-9 बजीबाट डिपार्चर हुन्छ तपाईँको। त्यहाँ चाहिँ किस्पाङसम्म चाहिँ तपाईँले दिउँसै पुगिन्छ। किस्पाङसम्म गएर चाहिँ त्यहाँको किस्पाङमा चाहिँ त्यहाँ कुनै होमस्टेहरूमा चाहिँ बसेर चाहिँ त्यहाँबाट चाहिँ माथि त्यसकोबाट चाहिँ फिकुरी ट्रेकिङ गरेर जहाँ गयो भने चाहिँ त्यसमा चाहिँ अलिकति क्याम्पिङको एक्सर्साइज उ चाहिन्छ। त्यो के अरे कुनै पनि खाने बस्ने व्यवस्था नभएकोले चाहिँ त्यो एरियामा चाहिँ अहिले चाहिँ राइट तुरुन्तै नै चाहिँ एकोमोडेसन चाहिँ रिकमेन्ड म गर्दिनँ, किनभने जो मान्छे क्याम्पिङ जान इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ गर्न सकिन्छ। अनि अर्को कुरो चाहिँ तपाईँको हामीले 1 night 2 days program 2 night 3 days program गर्ने हो भने चाहिँ काठमाडौँबाट सिधै प्राइभेट पर्सनल गाडीहरू लिएर चाहिँ त्यहाँ फोर व्हिल मात्रै जान्छ, अरू गाडी जाँदैन। त्यसको लागि चाहिँ तपाईँले काठमाडौँबाट किस्पाङ हुँदै किस्पाङ हुँदै तपाईँ किस्पाङबाट चाहिँ नुजेत हुँदै नुजेतबाट चाहिँ तपाईँको गङ्गा जान सकिन्छ, एउटा बाटो त्यो। अनि अर्को बाटो चाहिँ किस्पाङबाट चाहिँ भाल्चे, भाल्चे हुँदै अनि फेरि गङ्गा, किन त्यहाँ गङ्गा जानलाई दुईवटा बाटो छ तपाईँको। तर छोटो बाटो चाहिँ माथि रूपचेत हुँदै किस्पाङबाट माथि माथि र रूपचेत हुँदै जहाँ गयो भने चाहिँ अलिकति छोटो छ तल भाल्चेको भन्दा। त्यो बाटोको जानुभयो भने चाहिँ उहाँले त काठमाडौँबाट गङ्गा भन्ज्याङ गएर बस्नुभयो। गङ्गा भन्ज्याङ चाहिँ होमस्टेकोले चाहिँ 15-20 जना 25 जनासम्म चाहिँ मजाले अटाउन सकिन्छ र बस्न खाना व्यवस्थापन गर्न सकिन्छ त्यहाँ। अनि त्यहाँसम्म चाहिँ फोर व्हिल मोटरसाइकलहरू मजाले जान सकिन्छ। र त्यसको लागि चाहिँ तपाईँको त्यो दिन डाइरेक्टली चाहिँ फिकुरी जानलाई चाहिँ सकिँदैन, अलिकति गाह्रो हुन्छ काठमाडौँबाट आउँदाखेरि, अनि अल्टिच्युड पनि हुन्छ। अनि गङ्गाबाट चाहिँ बिहान 4 बजे उठेर चाहिँ तपाईँको 4 बजे उठ्यो भने चाहिँ त्यही 1.5 घन्टादेखि 2 घन्टा बिस्तारै स्लो वकमा चाहिँ तपाईँको 2 घन्टाभित्रमा चाहिँ हामीले फिकुरी पुगिन्छ। फिकुरीमा चाहिँ सनराइजहरू हेरेर अनि गङ्गा भन्ज्याङ फर्केर अनि फेरि हामीले ब्याक टु काठमाडौँ अथवा ब्याक टु तपाईँले बिस्तारै घुम्दै किस्पाङ कहाँ कहाँ घुम्दै आउन सकिन्छ। एउटा प्लान पनि छ तपाईँको, जस्तै 2 नाइट 1 नाइट बेस्ट चाहिँ तपाईँको 2 नाइट 3 डेज हो तपाईँको ड्राइभमा चाहिँ। त्यसमा कुनै पनि तपाईँको ओढ्ने ओछ्याउनेहरू केही पनि बोक्नु पर्दैन, खानेकुराहरूको पनि केही पनि चिन्ता गर्नु पर्दैन। त्यसको चाहिँ सिर्फ भनेको अब बिहान 2 घन्टा चाहिँ हाइकिङ गर्नु पऱ्यो गङ्गाबाट भन्ज्याङसम्म चाहिँ, के अरे फिकुरीसम्म चाहिँ। अब फिकुरीको अल्टिच्युड चाहिँ एबाउट तपाईँको हामीले एकचोटि नाप्दाखेरि अराउन्ड 3800 जति निस्क्यो, अनि पछिको तुलना उसमा चाहिँ अराउन्ड 3600 3700को बिचमा आयो तपाईँको। त्यो भएरले एक्ज्याक्टली अराउन्ड तपाईँ 36देखि 3800को बिचमा पर्छ भनौँ न। फिकुरी जानलाई तब तिनवटा बाटोबाट जान सकिन्छ। एउटा चाहिँ हामीले सातो बाटोबाट चाहिँ गाडीहरू रिजर्भहरू राखेर अथवा ताजी भन्ने छ, एउटा ताजी गाउँ भन्ने छ, ताजी गाउँबाट चाहिँ जान सकिन्छ एउटा, त्यहाँसम्म चाहिँ गाडी जान सकिन्छ। त्यहाँबाट चाहिँ हाम्रो अन्तिम गाउँ हो, त्यहाँबाट चाहिँ कुनै पनि चिजहरू खाना छ ऊ छ भने चाहिँ त्यहाँ चाहिँ अन्तिम, त्यहाँबाट चाहिँ माथि चाहिँ क्याम्पिङ गरेर जानुपर्छ। अनि अर्को चाहिँ अघि भर्खर मैले मेन्सन गरेको तपाईँको किस्पाङ पोखरी हुँदै अनि नुचेत हुँदै त्यहाँबाट चाहिँ तपाईँको नौ घरेरीलाई चाहिँ एक्सप्लोर गरेर जान सकिन्छ। अनि तपाईँ त्यहाँबाट नि अब हामीले गाडी चाहिँ किस्पाङ पोखरीमा चाहिँ पार्क गरेर चाहिँ त्यहाँबाट चाहिँ हाइकिङ गरेर जानुपर्ने हुन्छ। तर बिहानै त्यहाँ पनि किस्पाङमा नि यस्तो छ, तपाईँको नर्मली हिँड्न सक्नेहरूले चाहिँ अप एन्ड डाउन गऱ्यो भने त्यहाँदेखि 9-10 घन्टा चाहिँ लाग्छ। माथि किस्पाङबाट चाहिँ बिहान चाँडै बिहान उठेर गयो भने अनि त्यहाँ त्यस्तै 5 देखि 6 घन्टामा माथि पुग्न सकिन्छ। अलिकति हिँड्ने बिस्तारै हिँड्ने, नहिँड्नेले 7 घन्टाभित्रमा माथि पुगिन्छ। अनि तल झर्नलाई धेरै लाग्यो भने 3 घन्टा, किनभने ओह्रालो पुरै ओह्रालो छ। तर त्यसको लागि चाहिँ अभ्यास तपाईँ इक्विपमेन्ट चाहिँ हामीले वकिङ पोल लौराहरू चाहिँ अनिवार्य चाहिन्छ त्यहाँ, किनभने ओह्रालो चाहिँ अलिकति स्टिप ओह्रालो नै छ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै त्यो के अरे निलो चाहिँ असर नहोस् भनेर चाहिँ लौराहरू लिएर जाँदाखेरि चाहिँ बेस्ट हुन्छ। नभए त डे हाइकिङ पनि गर्न सकिन्छ हामीले। अब यसमा चाहिँ हामीले एक्सप्लोर गरेर के अरे भूकम्पपछि हामीले एक्सप्लोर गरेका थियौँ। अब भूकम्पपछि हाम्रो पर्यटनहरू सबै ध्वस्त भएको हिसाबले चाहिँ हामीले नयाँ नयाँ ठाउँहरू खोज्दै हिँड्यो। अनि यसलाई चाहिँ मैले भूकम्पभन्दा अगाडिदेखि नै मैले चाहिँ प्रमोसन गरिरहेको फिकुरीमा चाहिँ म एक्लै पर्सनल्ली। त्यसपछि पछि चाहिँ अनि मैले चाहिँ अब यो रसुवा नुवाकोट पर्यटन समाजबाट चाहिँ कनेक्सन भएर चाहिँ भूकम्पपछि अब कोभिड अगाडि चाहिँ हामीले चाहिँ 23, 65जना, 65-70जनाको हाराहारीको उपस्थितिमा चाहिँ हामीले चाहिँ एक्सप्लोर गऱ्यौँ। अनि त्यति बेला राम्रो सक्सेस पनि भयो। तर विडम्बना चाहिँ हामीलाई के दुःख लाग्यो भने त्यहाँ रोकियो भन्दाखेरि कोभिडले गर्दाखेरि 3 वर्षसम्म हामीलाई के गर्न दिएन। त्यहाँ कोभिडको बिचले गर्दाखेरि बिचमा त्यत्तिकै त्यत्तिकै थन्क्यो। अहिले चाहिँ हामीले फेरि त्यसलाई चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामीले स्थानीय सरकारसँग चाहिँ त्यहाँको अथोराइजहरू भयो, त्यहाँको स्थानीय सरकारसँग चाहिँ के के चिजहरू चाहिँ गर्नुपर्ने छ त्योहरू चाहिँ हामीले कोर्डिनेट गर्दैछौँ र स्थानीय सरकारबाट पनि त्यहाँ प्रोसेस गर्दै हुनुहुन्छ र उहाँले पनि पुस गरिरहेको छ फिकुरीले कसरी छिटोभन्दा छिटो चाहिँ पर्यटनमा चाहिँ सुरुवात गर्ने भनेर चाहिँ। त्यही हिसाबले हामी रसुवा नुवाकोट पर्यटन समाज पनि लागि परिरहेछौँ अनि स्थानीय सरकार अनि म पर्सनल म व्यक्तिबाट पनि लागि परिरहेको छु। अब फिकुरीमा घुम्न चाहनुहुन्छ भने एकचोटि चाहिँ कि मलाई अथवा हामी कुनै पनि रसुवा नुवाकोट पर्यटन समाजको थ्रुबाट अथवा एउटा इन्फर्मेसन लिएर अथवा स्थानीय सरकार भयो, हाम्रो किस्पाङ गाउँपालिकाबाट भयो, अथवा कोही तपाईँहरूको कुनै चिनेको कोही साथीभाइहरू छ भने उहाँसँग चाहिँ एकचोटि कोअर्डिनेट गरेर चाहिँ जाँदाखेरि चाहिँ बेटर होला। किनभने फिकुरीमा कुनै पनि खाने बस्ने व्यवस्था छैन। अनि यता के अरे गोङ्गा भन्ज्याङ र भाल्जेसम्म मात्रै खाने व्यवस्था छन्। अनि सवारी साधन चाहिँ तपाईँको कारमा जानुहुन्छ भने चाहिँ तपाईँले 7 बजेसम्म मात्रै कार जान्छ। 7 बजेपछि चाहिँ कुनै पनि कारहरू जान सकिँदैन, किनभने बाटो स्टिल अफरोड्स नै छ, फोर व्हिल ड्राइभ चाहिन्छ। मेरो रिकमेन्ड चाहिँ पर्सनल कार भन्दा पनि कारमा त 7 बजीसम्म लान जान सक्यो, त्यहाँबाट हाइकिङ गऱ्यो भने त्यहाँ पनि बेस्ट वे नै हो तपाईँ ताजी हुँदै जानलाई। अनि अदरवाइज तपाईँको जिप अथवा त्यहाँको लोकल ट्रान्सपोर्टेसन ताजीसम्म गयो, ताजीबाट चाहिँ तपाईँको गोङ्गासम्म पनि त्यहाँको स्थानीयहरूसँग सहयोग गरेर त्यहाँको स्थानीय त्यो उहाँहरूको स्थानीयहरूसँग पनि जुन चलाइरहेको त्यो भाडामा चलाइरहनु भएको छ उहाँहरूको जिप हुन्छ। तर जानुभन्दा अगाडि चाहिँ कन्फर्म गर्नुपर्छ अथवा मोटरसाइकलहरू भयो अप एन्ड डाउन गर्न सकिन्छ। हामी फिकुरीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अब हामी टुरिज्ममा चाहिँ परिणत गरेर खाना बस्न व्यवस्था चाहिँ अब छिटोभन्दा छिटो नै गर्ने भनेर मैले पुस पनि गरिरहेको छु। र स्थानीय सरकारलाई म के अनुरोध गर्छु भने यसलाई चाहिँ अब तपाईँहरूले कसरी हुन्छ अब यो, किनभने यो कुनै व्यक्तिको व्यवसाय होइन, यो चाहिँ किनभने त्यहाँ टुरिज्म जति भित्राउनु भनेको चाहिँ कुनै एकजना व्यक्तिलाई होइन, यो चाहिँ किनभने त्यहाँको स्थानीय सरकारलाई पनि फाइदाको कुरा हो र त्यहाँको गाउँको मान्छेहरू कोही पनि ल हामी गर्छौँ भन्दाखेरि उहाँलाई चान्स दिनुपर्छ। यदि स्थानीयको मान्छेहरू कोही पनि अगाडि बढ्दैन भने हामी चाहिँ बाहिरको मान्छे गएर चाहिँ हामी चाहिँ एनी टाइम चाहिँ हामी रेडी छौँ, हामी त्यहाँको चाहिँ व्यवसायहरू गर्नलाई चाहिँ लगानी गर्नलाई चाहिँ।